मानवअधिकार तथा शान्ति समाज रुपन्देहीले अन्तर्राष्ट्रिय अपांग दिवसका अवसरमा रुपन्देहीको तिलोत्तमामा रहेको शान्ति नमुना माविका दृष्टिबिहिन विद्यार्थीलाई न्यानो पोशाक तथा स्वास्थ्य सामग्री बितरण गरेको छ। माविमा अध्ययनरत 30 जना दृष्टिविहीन विद्यार्थीहरूलाई स्वेटर, नुहाउने साबुन, ब्रस, टुथपेस्ट, तेल लगायतका सामग्रीहरू हस्तान्तरण गरिएको हो। समाजले 26,000 बराबरको सामग्री बितरण गरेको छ। सो अवसरमा शान्ति समाजका केन्द्रीय सभापति गोविन्द खनालले सरकारी संयन्त्र तथा संरचनाहरू अपाङ्ग मैत्री बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले शारीरिक रूपमा अशक्त भएकाहरूसँग पनि अद्भुत क्षमता रहने गरेको भन्दै उनीहरूको संरक्षणमा सरकार चनाखो बन्नुपर्ने सुझाव दिनुभयो।
हामीले अलिकति पुण्य काम गर्ने भन्ने हिसाबले धेरै शाखाहरूले आफू सरको सहयोग पुर्याउने, अपाङ्ग संस्थाहरूलाई सहयोग पुर्याउने भन्ने हिसाबले चाहिँ अभियान सञ्चालन गर्नुभएको छ। र अपाङ्गता हामीलाई भन्न जति सजिलो छ, यो अत्यन्तै संवेदनशील, अत्यन्तै गहन र अत्यन्तै यो अप्ठ्यारो सन्दर्भ हो। हामीले शब्दमा पहिला होच्याउने र निकै चाहिँ क्षुद्र खालका शब्दहरू यी अपाङ्गता भएका व्यक्तिहरूलाई प्रयोग गर्ने हाम्रो समाजमा प्रचलन थियो। हाम्रो समाजको विकास क्रममा हामी सभ्य हुँदै गर्दा अहिले ती शब्दहरूलाई हामीले चाहिँ स्थापित गरेर हामीले सभ्य शब्दहरू प्रयोग गर्ने र खास गरी अघि पूर्वको साथीले भन्नुभएको छ फरक क्षमता भएका व्यक्तिहरू, अपाङ्ग भन्ने शब्द पनि अपाङ्ग कोही हुँदैन, व्यक्तिमा क्षमताहरू हुन्छन्, कसैको कुन क्षमता हुन्छ, कसैको अर्को क्षमता हुन्छ, तर अलग अलगसँग अलग क्षमता हुन्छ, फरक क्षमता हुन्छ।
कार्यक्रममा शान्ति नमुना माविका सहायक प्राध्यापक किशोर खनालले आफ्नो विद्यालय पूर्ण रूपमा अपाङ्ग मैत्री रहेको र अपाङ्गता तथा दृष्टिविहीनका लागि आवासीय होस्टेल सञ्चालन गरिरहेको बताउनुभयो। समाजले हरेक दिवसमा समाज रूपान्तरणका लागि विभिन्न तरिकाले काम गरिरहेको शान्ति समाजका जिल्ला सभापति डीपी खनालले बताउनुभयो। कार्यक्रममा पूर्व सभापति लालहरि पाण्डे, शान्ति नमुना माविका सहायक प्राध्यापक थानेश्वर बस्याल, समाजका रूपन्देही उपसभापति खिमलाल भट्टराई, शान्ति समाजको सूचना विभागका तेजेन्द्र केसी, दृष्टिविहीन समेत रहेका माविका पूर्व विद्यार्थी टीकाराम घिमिरे लगायतको सहभागिता रहेको थियो।